भाजपा विदेश प्रमुख जुन चौथावाले काठमाडौँ आएर अहिले गृहमन्त्री लेखक लगायतका प्रधानमन्त्री केपी ओली देउवाहरूलाई भेटिरहेका छन्, यसले पहिला धेरै चर्चा भएको थियो चौथावालेको, यसले सङ्केत के गर्छ? यहाँ त भारतसँगको सम्बन्धले सरकारका कुरा गर्छन्, हजुरले के लाग्छ यो अहिलेको यो भेटलाई चाहिँ?
अहिले चाहिँ यो बलगाम आतङ्कवादी हमलाले एउटा अप्रिय स्थिति देखा पर्यो नि, त्यसपछि हिन्दुत्वको कुराले अझ गति पाउने, अब हिन्दूसँग जोडिएका सङ्घ संस्थाहरूले काठमाडौँ वीरगञ्जदेखि जनकपुरसम्म पनि प्रदर्शन गरेको, कतिले त पाकिस्तानी एम्बेसी घेराउ गरेको भन्ने पनि सुन्यो हैन। यसरी चाहिँ नेपालको राजनीतिभित्र भारतको चाहनालाई पल पलमा प्रकट गर्ने एउटा परिवेश लामो समयपछि भारतीयहरूले हासिल गरेका छन्। किनभने यो 30-40 वर्ष यी चिजहरूलाई एकातिर राजाको शासनकालमा यसलाई टाउकै उठाउन दिइएन भनेदेखि अर्कातिर वामपन्थी पार्टीहरूलाई नै उरालेर विस्तारवाद विरोधको नाममा भारत विरोधी एजेन्डाहरू नेपालको अर्थ राजनीतिमा व्याप्त भए। अब अहिले तिनको अन्त्य भएको छ। अब खुल्लम खुल्ला भारतभित्रसम्म आउने, चाहेका बेला भ्रमण गर्ने, चाहेको अधिकारीलाई चाहिँ भेट्ने इत्यादि गरिआएको छ। त्यसको पछिल्लो एउटा दृष्टान्त चाहिँ चौथाइ वालेको भारत नेपाल भ्रमण होला भन्ने जस्तो लाग्छ मलाई।
अब डाक्टर बाबुरामले त्यस्ता व्यक्तिहरूसँग भेटिसकेपछि आएका भिडियो र उनले दिएको सन्देश हेर्ने हो भने, कुराकानी हेर्ने हो भने यो राजनीतिमा पनि अलिकति चर्चा आयो नि डाक्टर साहब, यो कसरी लिन सकिन्छ? बाबुरामलाई कसरी लिन सक्ने, यसले कतिको इफेक्ट पार्छ?
होइन, अब बाबुरामलाई त आफ्नो हिसाबले मानिसहरू लिन्छन् र बढी भारतसँग जोड्छन्। अब म चाहिँ त्यो गल्ती गर्दिनँ, किनभने भारतमा जाँदैमा भारतीयहरू आउँदैमा सर्वस्व भयो भन्ने खालको जुन मनोविज्ञान हामी लिएर हिँडेका छौँ नि, हामी यसबाट उठ्नुपर्छ र आफूले आफैलाई सम्हाल्नुपर्छ। हाम्रो कारणले विदेशीहरूले चासो हस्तक्षेप बढाउन पाएका हुन् भन्ने कुरा बुझ्नुपर्छ। अब हामी आफू चाहिँ पराधीन छौँ, भारतले चामल दिएन भने, भारतले चाहिँ औषधि दिएन भने, भारतले लेक्टोजिन दिएन भनेदेखि, भारतले कपडा पठाएन भनेदेखि अब त पानी पनि भारतसँग किनेर खान्छन् यिनीहरू। अब यस्ता चाहिँ निर्लज्ज मानिसहरूले किन चौथाइ आए, किन बाबुराम त्यहाँ गए, उनले के भने भन्दै हिँड्नु भनेको कायरता हुँदैन।
तर बाबुराम त्यहाँ गएकोलाई धेरै विरोध भएको छ नि त नेपालमा त अहिले सामाजिक सञ्जालमा त्यहाँ गएर भेटेको बसेको किन यस्तो हुन्छ?
होइन, अनि के त भनेको अब राजा गयो राजैको विरोध गर्ने अथवा समर्थन गर्ने, इन्डियन आयो इन्डियनकै विरोध गर्ने अथवा समर्थन गर्ने, बाबुराम गयो बाबुरामकै समर्थन अथवा विरोध गर्ने, म ट्रिटमेन्ट गराएर आएँ रहले गराइदियो भनेर त्यसपछि म यो कुरै सुन्न छोडेँ। मलाई रहले उपचार गराइदियो कि मैले घरबारी बेचेर उपचार गरेँ भन्ने कुरो मलाई नै थाहा छ। अनि म यहीँ हुँ छँदा छँदै सुरेन्द्र केसीलाई रहले गराइदियो, क्रान्तिकारी कुरा गरेर हिँड्छ भन्छ भने अनि बाबुरामलाई पनि त त्यही आरोप लगाएको छन्। म त्यो भन्दै भन्दिनँ। जब मलाई अनर्गल आरोप कसरी लगाउँछ भने अनि बाबुरामले लगाएको आरोपलाई म कसरी चाहिँ उस्ताको उस्तै चाहिँ ल्याप चाहिँ ठोक्न सक्छु?
मतलब बाबुरामले यो कुनै त्यस्तो गल्ती गरेका होइनन् भन्ने समाजमा के भन्ने समाजले त्यो बुझ्यो क्या यहाँ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन हामी बढी नकारात्मक भयौँ कि नेगेटिभिटी बढी भयो। मैले आफूलाई दृष्टान्त दिएर भनेको, जस्तो बाबुरामलाई त हिजैदेखि रको एजेन्ट भनेकै थिएँ, हो कि होइन?
हो एकदम।
अब नभन्दै माओवादीका पालामा उनलाई चाहिँ बन्दी बनाएर मार्नेसम्मको अफवाह बाहिर आइसकेपछि भारतकै हस्तक्षेपबाट उनको ज्यान बचाउने कुरा भयो, त्यसको लगत्तै 12 बुँदे भयो भन्ने कुरा छ। अब 12 बुँदे भारतमा भएकोदेखि लिएर जनयुद्ध भारतैबाट भएको कुरा त जम्मैलाई थाहा छ। अब त्यही भारत लस्करे तोइबाको नाममा यत्रो बवन्डर गर्छ, त्यही भारत माओवादीलाई चाहिँ त्यहाँ चाहिँ संरक्षण दिएर राख्छ, जसलाई नेपाल सरकारले आतङ्कवादी भनेर 50 लाखको टाउकाको मूल्य तोकेको हुन्छ। भनेपछि भारतले त जे गरे नै हुँदो रहेछ नि त। त यो विरोधाभासपूर्ण जुन व्यवहार साउथ एसियामा देखा परेको छ, जस्तो बङ्गलादेशमै पनि एउटा कुन चाहिँ टापुमा अमेरिकी सेना ल्याएर राख्ने कुरा हसिना वाजेदले नमानेको हुनाले त्यो भएको भन्ने छ। अब पाकिस्तानमा पनि इमरान खान जेलमा बसिरहेको कुरा सबैलाई थाहै छ। यो खालको जो राजनीतिक एउटा अपरिपक्वता साउथ एसियामा हाबी छ, मैले चाहिँ यहाँबाट अलिकति उठ्नुपर्छ र परिपक्वता झिक्नुपर्छ र अलिकति दीर्घकालीन सोचाइ हामीले पनि अभ्यासमा ल्याउनुपर्छ भन्ने कुरालाई मैले थोरै जोड दिन खोजेको हो।
जस्तै नेपाल भारत सम्बन्धको उसमा चाहिँ जस्तै बाबुरामका अथवा माओवादीकै पहिलाको जनयुद्धको त्यहाँ पछाडिबाट भएको कुरा हेर्ने हो भने र अहिले आएर चौथावालेहरू भेट्ने अलिकति तरङ्ग हुने कुरा त त्यहाँदेखि नै देखियो नि त, हामीले थाहा पाउँदाखेरि चाहिँ होइन, लोकतन्त्र आएपछि कुरा हेर्दा
त्यो यसको यस्तो छ, यसको चाहिँ क्रोनोलोजी एकदमै लामो छ। जब 7 सालमा चाहिँ राणा शासन फालियो, त्यो भारत आधारित भएर नै गरिएको कुरा थियो। त्यसपछि भारतले के मनोविज्ञान बनायो भने यो त हामीले ल्याइदिएको प्रणाली हो, हामीले पुनर्स्थापित गरिदिएको राजा हो, यसले हाम्रो झोला बोक्नुपर्छ भन्ने चाहिँ मनोविज्ञान उसले बोकिदियो। तर बिस्तारै राजा त्रिभुवन होस् अथवा उनका छोरा महेन्द्र होस्, उनीहरू यो रोगबाट बाहिरिनेतिर चाहिँ प्रपञ्च गर्न थाले। त्यसको पराकाष्ठा भनेको पुस 1 2017 साल थियो। त्यसपछि नेपालमा चाहिँ शाही शासन लादियो र त्यो 29 वर्ष चाहिँ पूर्णतः भारतलाई अप्ठ्यारो पार्ने गरी नेपालले अन्तर्राष्ट्रिय कूटनीतिक चालबाजी गर्यो भन्ने आरोप थियो। वास्तवमा यही आरोपलाई विषय बनाएर भारतले चाहिँ 46-47 सालको नाकाबन्दी लगाएर नेपालमा लोकतन्त्र ल्याइदियो। अब त्यो लोकतन्त्र ल्याइदिएपछि उसको के थियो मनोविज्ञान भने अब त हामीले लोकतन्त्र ल्याइदिइहाल्यौँ, यिनीहरूले हाम्रो झोला बोक्नुपर्छ भन्ने चाहिँ भारतीय शासक वर्गको बुझाइ थियो। तर यहाँ त टनकपुर प्रकरणदेखि नै उग्र भारत विरोध सुरु भयो। अचम्म के भयो भने त्यही बिचबाट फेरि माओवादी पैदा भयो, जसलाई चाहिँ संरक्षणमा राख्यो भारतले।
एकदम।
अब त्यसपछि भारतको एउटा प्रत्यक्ष हस्तक्षेप, जस्तो त्यो रञ्जित रेको काठमाडौँ डेलामा भन्ने जुन किताब छ, त्यसमा उनले खुल्लम खुल्ला के लेखेको छ भनेदेखि विमलेन्द्र निधि गृहमन्त्री हुँदा प्रहरीको आइजी कसलाई बनाऊ भनेर मलाई सोधेको थियो, मैले हेरेर बनाइदिनु नि भनेर दिएँ, भनेर आदेश दिएँ, त्यही अनुसार गरेँ भनेर लेखेको छ उनले त्यहाँ। त यो हदमा माइक्रो म्यानेजमेन्ट भनेको त्यही हो। सिडिओको सर्व बढुवा पनि, नापीको अमिन पनि भारतको इसारा बिना अब हाम्रो देशमा हुँदैन, यसलाई कहिले पनि उपाय छैन यसमा।
अहिले पनि।
यो हाम्रो देशको दुर्भाग्य हो। हामीले चाहिँ आफ्नो एउटा सत्वलाई उकास्न सकेनौँ। पुर्खाहरूले यत्रो मिहिनेत गरेर जोडेको देश अब यसलाई कसरी छोड्ने भन्नेमा चाहिँ अफरातफरी छ। दिनको 3000ले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल छोड्छन्, खुल्ला सिमानाबाट कति जाँदा हुन् हिसाब किताब छैन। आज सोसियल मिडियाबाट देखिरहेको थिएँ, कुवेतमा हो कि इजरायलमा हो, 13 लाखमा हो कि 7 लाखमा एउटा युवती चाहिँ बेचिएकी रहेछन्। अब मेन पावरको साथीहरूले पनि कसरी यस्तो सब गर्न सकेको, अलिकति पनि देशको देशवासीको माया लाग्दैन कि तिनीहरूलाई, कि कस्तो ढुङ्गाको मुटु हो तिनीहरूको। तर हामी चाहिँ यो ठाउँमा अहिले आइराखेका छौँ।
त्यही त, यहाँ डाक्टर आर्जु लगायतका प्रधानमन्त्रीहरूलाई त कतिपटक भेट्न प्रयास गर्दा चौथावाले वास्ता गरेर यहाँले प्रधानमन्त्रीहरूले मजाले सम्मानका साथ भेटेका छन्।
त्यही अब राजदूत अहिले चाहे अहिले ट्र्याक लगाएर प्रधानमन्त्रीलाई भेट्न जान्छ, चप्पल लगाएर राजदूत प्रधान न्यायाधीशलाई बिना एपोइन्टमेन्ट भेट्न जान्छ। बिहान पनि मैले एउटा माध्यममा कुरा गरिरहेको थिएँ, भारतबाट एउटा सिने कलाकार आयो भने यहाँ नेपाली सेनाको मेजरलाई चाहिँ सेक्युरिटीको लागि खटाइन्छ, यस्तो स्थिति छ।
यहाँ सुरक्षा पन्थको हालत यो छ स्थिति।
अब यहाँ अब गर्नुहुन्छ कसो, अब यहाँ दुर्भाग्य यो देशको
म त राजावादी र गणतन्त्रवादीको एकदमै ग्याप भयो डाक्टर साहब होइन, यो अहिलेसम्म यो हेर्ने हो भने 15 गतेदेखि यता हेरौँ न, चैत 15 देखि यता सुरक्षा पन्थसम्मको कुराकानी सुन्दा के के हो?
होइन। यो त अब त्यो राजाको प्रकरण फेरि अर्कै हो, किनभने राजाको मुद्दा लिएर दुर्गा प्रसाई आइपुगे। अब समानान्तरमा राप्रपा पनि लाजेगाले अगाडि आउँदै गरेको स्थिति थियो। सरकारी प्रपञ्चको शिकार भएर तिनकुने काण्ड घटित भइसकेपछि उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई मात्रै होइन रविन्द्र मिश्रलाई पनि थुनछेक गर्ने र अरू कैयौँ मान्छेहरूलाई थुनछेक गर्ने यस्तो कुरा भयो। दुर्भाग्यको कुरा चाहिँ के भने आन्दोलनकारीको नाममै तिनीहरूले भाटभटेनीदेखि जडीबुटीसम्म आगजनी गर्ने हरकत गर्न पुगे। अब अहिले प्रचण्डको कुरा सुन्दाखेरि यो उनले नै गरिदिएको प्रपञ्चमा यो एक धक्का मैले दिएको थिएँ, राजावादीको हालत तपाईँहरू देखिहाल्नुभयो भनेर कुर्लेर हिँड्न थाल्यो।
भन्छ।
भनेपछि यो त उनले गरेको रहेछ भन्ने कुरा प्रष्टै देखियो। अब तर यो राजा के जाति भन्नुहुन्छ नि तपाईँहरू, यो यस्तो चाहिँ अचेतन एउटा के भन्ने बौद्धिक ल्याकत भएको तब्का रहेछ। यस्तो चिजलाई पनि उसले बजार गर्न सकेन। यो के भएको हो त? भित्रभित्र ऊ दुर्गा प्रसाईको उदय भएकोमा आक्रोशित थियो, त्यसपछि यो दुर्गाले गरेको हामीलाई मतलब छैन भन्ने भाष्य उसले खडा गरिदिन पुग्यो। मैले त्यही बेला भनेको थिएँ, 46 सालमा पनि र 63 सालमा पनि राजाको वरिपरि बस्नेहरूकै कारणले राजतन्त्रले घुँडा टेक्नु परेको हो। अहिले पनि राजतन्त्र आएन भने त्यो आउन नदिने तिनै मान्छेहरू हुन्छन् भन्ने कुरा मैले पनि उल्लेख गरेको थिएँ। जगमानले त क्याटेगोरिकल्ली भनेकै थिए। त्यस कारणले यसको घानमा राजतन्त्र परेको छ। त्यस कारण मैले अब एउटा चार सूत्रीय सूत्र दिइदिएको, राजतन्त्रको कुरा तिमीहरू गर्ने हो भने चारवटा सूत्रमा तिमीहरू हिँड, कुनै एउटा सूत्र समातेर तिमीहरू अगाडि बढ्यौ भनेदेखि र सफल भयो भने राजतन्त्रको कुरा सम्भव भयो, होइन भनेदेखि राजतन्त्रको कुरा मैले देख्दा अहिले सम्भव हुँदैन।
अहिले लिङ्गदेन र कमल थापाहरू हात मिलाउँदैमा केही हुने जस्तै छैन।
त्यसरी त हुँदै हुँदैन नि। कि उनीहरूले सूत्र एकमा जानु पर्यो, विद्रोहमा जानु पर्यो, कि उनीहरूलाई सेनाले साथ दिनु पर्यो, सैनिक टेकओभर हुनु पर्यो, कि उनीहरू चाहिँ जनप्रतिनिधित्वमा जानु पर्यो, 84 पर्खिनु पर्यो। अरू कुनै पनि कारणबाट राष्ट्र संस्था आउने भन्ने कुरा कल्पना गर्नु नै बेकार हो।
चौथावाले आउनु, यहाँ गगन थापाहरू सरकारको विरोध गर्नु, डाक्टर शेखरको आफ्नो किसिमका कुरा हेर्ने हो भने यो रिलेसनलाई हेर्दाखेरि सरकार काङ्ग्रेसमा चाहिँ के हुन त धेरै पटक बहस भयो, विग्रहको अवश्यभावी भन्नुहुन्छ हजुरले, अथवा अझ चाहिँ समय नजिक आउनु लागेको हो त?
अनि त्यो पनि मलाई अनौठो हुँदैन, किनभने जसरी उनीहरूले गगन थापाहरूलाई पेलेका छन् होइन, शेरबहादुर जसरी आफ्नो शैलीले अगाडि बढाएका छन्, यो निरर्थक कुरा हो नि। यहाँ त यस्तो दुर्भाग्य भयो कि अब हेर्नु, अब विद्या भट्टराईलाई अहिले चाहिँ उनीहरू चाहिँ सेम्पेटी दिएर हिँड्छन्। सच्चाइ के थियो भने जसरी उनलाई हिजो मन्त्री बनाइयो त्यो उपयुक्त थिएन भन्ने कुरा उनको राजीनामाले देखायो। जब नेतालाई सङ्कट पर्छ अनि पन्छेर जाने त यो बैगुनी केटाले हिजो यही गरेको थियो, यो त उचित त होइन नि त। तर यिनीहरूले यस्तो गर्नु स्वाभाविक किन हुन्थ्यो भने उनीहरू राजनीतिक परिपक्वता थिएन, उनीहरू आफूले पाएको जिम्मेवारीको बोझले नै थिचिएर उनीहरू यो ठाउँमा आइपुग्नु अवश्यम्भावी थियो, किनभने त्यो यत्रो ठुलो भारी थियो, उनीहरू त्यो बोक्नै सक्दैनथे। त्यो भएको कारणले मैले के बिस्तारै सहायक मन्त्री बनाऊँ, राज्य मन्त्री बनाऊँ, क्याबिनेट मन्त्री बनाऊँ, अनि चाहिँ परिपक्वतातर्फ चाहिँ उकालौँ न भन्ने मेरा तर्कहरू थिए। अब त्यो कोही पनि सुन्दैन त्यो कुरा। अब अहिले त सहायक मन्त्री त कसैले खाँदा पनि खाँदैन, राज्य मन्त्री नै पनि गाह्रो छ, किनभने क्याबिनेट मन्त्री नै फालाफाल छ। यो कारणले चाहिँ चिज बिग्रेको बिग्रै गएको छ। यो चाहिँ हाम्रो नेपालको राजनीतिको समाजको लागि दुर्भाग्यको कुरा हो। यसले गर्दा परिपाटी पनि भएन, राजकीय पदको गरिमा पनि रहेन र सबै कुराहरू बजारमा लिलाम हुने स्थिति राजनीतिको ब्यानरमा देखा पर्नु चाहिँ लोकतन्त्रको अनुकूल पनि भएन। अब यसलाई चाहिँ लोकतन्त्र अनुकूल बनाउने हो भने लोकतन्त्रका मानक सिद्धान्त अनुरूप चलाउनु, सुशासन गर्नु अपरिहार्य छ। त्यो नगर्दासम्म यो लोकतन्त्रले यसरी नै बदनाम भइरहनुपर्छ र लोकतन्त्र विरोधीहरूले यसको धज्जी उडाइ नै रहन्छन्। आज भइराखेको मैले देख्दा त्यहाँ हो।
जसरी लाग्छ यहाँ अहिले जुन रेशम चौधरीको प्रकरण चाहिँ अलिकति कुराकानी गर्ने पर्ने हो, यो सर्वोच्चले पठाएको पत्र अचानक हिसाबमा कुनै विधिवत थिएन भन्ने कुरा र एकजना महिमान सिंह भन्नेले जुन टिकापुरमा मारिकाहरूको आत्माले पोलेकोले मात्र लेखेको हुँ, यो वास्तविकता होइन भन्ने हिसाबमा फेरि सर्वोच्चले तत्काल छुटाउनु भनेर आयो भन्ने यहाँ खबर आयो डाक्टर साहब। योभन्दा अगाडि यो रविको पनि अलिकति सुनिँदैछ यो उहाँको पर्साको कुरा, के भइरहेछ यहाँ? रेशो छुट्टै भयो फेरि।
अब हामी यसमा त्यही त मैले भने नि, अब मैले त अघि यो सबै कन्टेन्ट नबुझिकन मैले भने होइन त। अब त्यसकारण अब हिजै यो थुन्नु पर्ने भने छुट्नु नहुने, छुटिसक्यो भने त थुन्नु नहुने त दिएकै कुरा छ नि। अब हामीलाई चाहियो किन थुनिएको, अब
अहिले किन समाएको त फेरि? फेरि सर्वोच्चले किन छुट्न पत्र पठायो?
किन अब त्यो अदालतले दिएको, त्यसो भने अदालतले दिएको फैसला के हो त? उसको फैसला उसैले निरूपण गरोस् न त। हामी त के थाहा पाउँछौँ र? हामीले पक्रेको पनि होइन, पक्र्नुपर्छ भन्ने भनाइ पनि होइन, छोड्नुपर्छ भन्ने हाम्रो भनाइ पनि होइन। हामीलाई सत्यापन हुनुपर्छ, के सच्चाइ हो त? यदि टिकापुरको घटना रेशम चौधरीबाट भएको हो भने उनी त्यो बमोजिम दण्डित हुनुपर्छ, भएको होइनन् भने एउटा निर्दोष मान्छेलाई थुनेर पो के बहादुरी प्राप्त हुन्छ र? त्यस कारण यस्तो खालको शासकीय शैली भयो कि अहिले। र यस्तो शासकीय शैली बिगार्नमा अग्रगामी भूमिका मैले लेख्दा अदालतकै छ, कहिले पनि समयमा फैसला गर्दैन।
यो अहिलेको पक्र पनि अनाधिकृत भनेर आइसक्यो त।
किन पक्रेको? त्यसो भने यो पक्र्ने मान्छे कारवाहीमा आउनु पर्यो। के तर्कमा पक्र्यो त उसले? जस्तो यही मिन यो भटभटे के अरे मिनबहादुर यो भाटभटे नै काण्ड भयो नि त। अब राजेन्द्र लिङ्गदेनले पनि त्यहाँ भने कि नेपाली काङ्ग्रेसको सहमहामन्त्रीको छोराले रक्सी चोरेको भनेर भनेपछि के आधार भनेको यसको पुष्टि चाहियो भनेर उनीहरूले त्यहाँ प्रश्न उठाए।
भने
अब आधार देखाउनु पर्यो नि त। यदि त्यो साँच्चै नै सहमहामन्त्रीका छोराले त्यो गरेको हो भनेदेखि त किन दुर्गा प्रसादलाई थुनिराख्नु पर्यो त त्यहाँ? लुटेको त यिनीहरूले रहेछ नि त, यिनीहरूकै समूहले त्यो सबै गरेको भन्ने अर्थ आउँछ यहाँ। सत्यापन महत्त्वपूर्ण कुरा हो क्या। जबसम्म सच्चाइ र तथ्य सामने आउँदैन र जबसम्म तथ्य आधारित भएर विचार दिइँदैन तबसम्म चाहिँ त्यो समाजलाई मिसलिड गर्ने कुरा मात्रै हुन्छ र समाजलाई मिसलिड गर्ने कुरा चाहिँ असामान्य मानिन्छ। त्यो काम हामी कसैले पनि गर्नु हुँदैन मैले लेख्दा।
यो रेशमको प्रकरण अहिले एक घन्टाभित्र यस्तो हुनुपर्ने।
अनि यो त आपत्तिजनक छ। यो के आधारमा कसले आदेश दिएर किन उनलाई गिरफ्तार गरेको हो त्यो चाहियो हामीलाई।
अब यहाँ आयो भने रेशम चौधरी पक्राउ गर्न पत्र काट्ने विष्टलाई चाहिँ पक्राउ गर्यो, फेरि रेशमलाई किन यसो गरेको भन्ने कुरा आयो। फेरि
को त्यो विष्ट भनेको चाहिँ?
उनलाई चाहिँ आदेश दिने चाहिँ अदालतका कर्मचारी
अदालतको कर्मचारीले पनि आदेश बिना त्यस्तो गर्न सक्छ र?
अथवा यो के हुन्छ त यस्तो?
होइन, त्यही त हामीलाई चाहियो। के हो त यो चाहियो नि त। यो त केटाकेटी खेलाँची हो र। यो कन्टेन्ट नहेरिकन बोल्नु उचित हुँदैन। मैले त लगातार भनिआएको छु, कारण यो हो नि त। त्यो विष्ट भन्नेले कसको आदेशमा किन यो गर्यो अनि त्यो कसरी चाहिँ त्यो कारबाही एक्सनमा गयो, त्यसपछि के आधारमा पछिल्लो आदेश अदालतबाट आयो। अब त्यसै कारण मैले पर्खेर हेर्नुपर्छ।
महिमान सिंह विष्टलाई प्रहरीले पक्राउ गर्यो, अहिले तिनले चाहिँ पक्राउ गर्नु भनेर दिएको रहेछ, त्यसको आधारमा पक्राउ गरेको रहेछ, तर त्यो चाहिँ अनाधिकृत भनेर फेरि उनलाई पक्रियो विष्टलाई।
त्यसो भनेको त्यसो भने त यहाँ त नेपालमा रामबहादुर भन्ने गृहमन्त्री छ भने त्यो गृहमन्त्री हो कि होइन भनेर पनि जाँच पडताल गर्नुपर्ने भयो। यो विष्ट भन्ने को हो, के आधारमा उसले आदेश दियो र त्यो आदेश पत्रको अख्तियारीको चाहिँ आधिकारिकता के हो त, त्यो पो चाहियो त। भने यो त ख्यालचट्टा भएन। कन्टेन्ट पर्खिनुपर्छ, मैले अघिदेखि भन्ने कारण यो थियो।
यो अहिलेकै सरकार भएको बेला यो हुनुपर्ने त्यस्तो कुनै छ? त्यस्तो आज एकता हुनुपर्ने कुरामा यो एउटा कुनै चलखेल हुनसक्छ राजनीतिक?
अनि चलखेल त हुन सक्ने हो। जस्तो अब यहाँ लोग्ने स्वास्नी त मिल्दैनन् भने अनि को मिल्छ त यहाँ? दुर्भाग्य के भने हाम्रो देशको राजनीति लोग्ने स्वास्नीको नाममा सञ्चालित छ। लोग्ने नमरिकन स्वास्नीको उदय हुँदैन, अनि स्वास्नीको उदय भयो भनेदेखि समाजलाई मन पर्दैन, किनभने पितृमुखी समाज हो नि त हाम्रो। तर माथि राष्ट्रपति पनि लोग्नेकै आधारमा, तल मन्त्री पनि लोग्नेकै आधारमा भइसकेपछि अनि राजकाज गर्ने बानी चाहिँ स्वास्नी मानिसहरूमा पनि जागृत हुन्छ, लोग्नेलाई त्यो कुरा सामान्य लाग्दैन। त्यसपछि पार्टीभित्र कलहहरू आउँछन्,
अनेक खेल खेलिन्छ।
अनि त्यसपछि त्यहाँभित्र कहाँबाट केले काम गरिरहेको हुन्छ भन्ने कुरा हामीले चाहिँ अनाधिकृत रूपमा बोलिदियौँ भनेदेखि हामी फस्ने खतरा हुन्छ फेरि। त अघि तपाईँले सुरक्षा पन्तको कुरा गर्नुभयो नि, एउटा कुरा सोधियो, लागेको कुरा भनिन्। अब लागेको कुरा भन्दैमा त्यो लखेट्न थालियो भनेदेखि त त्यो त अस्वाभाविक भयो नि त। तर हाम्रो समाज त्यस्तै छ, ए त मलाई यस्तो भन्ने भन्ने हुन्छ। मैले युनिभर्सिटीको भिसीको बारेमा एक शब्द भनेको थिएँ, भैयाहरू खन्निहाले, यस्तो छ यहाँ। अब ऊ त्यो रासोपाको बारेमा एक शब्द भनेको, त्यहाँ त साइबर सेना आउँदो रहेछ रासोपाको, झन्डै मलाई देश निकाला गरिदिए। त्यस्तो भएपछि त बाँच्न सकिँदैन नि त। त्यस कारण मैले पनि बरु बोल्दै नबोलौँ, गाईबस्तुको बारेमा बोलौँ, भेडा बाख्रा जिन्दाबाद, अरू कुरा थाहा छैन भन्यो भने आनन्द हुने हो क्या।
त्यसो अन्तिममा राख्छ यो राजनीतिमा कसरी जाला नेपालको राजनीति राख्छ यो अवस्थामा हेर्दाखेरि चाहिँ
होइन, यो हेर्दाखेरि अन्यल, अस्तव्यस्तता, अराजकता बढाएको बढाइ लाने र देशको अस्तित्व सिद्ध्याउने खेल त यो हो नि त, बाँकी सबै गौण कुरा हो।
जनताले पाउने कुरै आशावादी कुरा केही नहुने।
जनताको त कुरै नगर्नु न, जनताले के कुरा जनताले पायो भन्नु त ल। उसको महँगाई नियन्त्रण भएको छ, स्वास्थ्य पाएको छ कि शिक्षा पाएको छ, प्राथमिक विद्यालयको किन्डर गार्डन बढाउने, बच्चाको सिँगान पुस्ने शिक्षकले समेत बबर मलमा आएर टाउको फुटाउनु परिरहेछ भनेदेखि तपाईँ जनताको कुरा गर्दै हुनुहुन्छ,
यहाँ युवा नेता स्वास्थ्य मन्त्री भएर त सुरुमै हामीले कुरा गरेको थियौँ, मलाई लाग्छ त्यो सारा सरकारी हस्पिटलको समस्या समाधान गर्छु भन्थे,
गरिहाल्यो नि।
हजुरले हुन सक्दैन भन्नुभएको थियो थाहा छ मलाई।
होइन, बेकार मै गए पनि केही हुँदैन। यसको लागि हामी जम्मै मिलेर एउटा आम सहमति कायम गर्नुपर्छ। ल है, आजसम्म जे गरियो गरियो, अब चाहिँ होइन भनियो भने केही कुरा हुनसक्छ। तैँले गर्ने मैले गर्ने भनेर चाहिँ एउटा व्यक्तिमा हामीले आश लगायौँ भनेदेखि त्यो व्यक्तिले नेपालमा केही पनि गर्न सक्दैन।
कर्ताहरू पनि अब कुलमानले गर्न खोजेको देखिहाल्नुभयो कति गाह्रो थियो, टियुको भिसीले गर्न खोजेको देखिहाल्नुभयो के भयो होइन। अब विद्या भट्टराईले गर्न खोजेको त्यो पनि देखिहाल्नुभयो। अनि सुरेन्द्र केसीले चाहिँ केही गर्न सक्ने भन्ने कुरा आयो त यहाँ। तर केही नगरी त हुँदैन समाजको रूपान्तरणको लागि। कसरी गर्ने त भन्दा हामी मिल्नु पर्यो, सबैले अलिअलि सेक्रिफाइस गर्नु पर्यो र आम सहमति कायम गर्नु, कमसेकम बाटामा फोहोर नगर्ने, सिनियरलाई सम्मान गर्ने, विज्ञतालाई मान्ने, मुलुकलाई चाहिँ उच्च प्राथमिकतामा राख्ने, मुलुकलाई आत्मनिर्भर बनाउने, यी त साझा एजेन्डाहरू हुन् नि। यी कुरामा हामी एकमत हुन सक्छौँ नि। म हुने कि नहुने भन्ने भयो भने त किन भन्ने तपाईँलाई लागिहाल्छ
त्यसो भए डाक्टर साहब, रेशम छुटेपछि अब यिनीहरू एकता हुन सक्छ
होइन।
अबको अवस्था राजनीतिमा?
एकतालाई त्यसले बल दिने भयो नि त, किनभने उनलाई त जिस्किया जस्तो भयो नि त। यसले एकतालाई बल दिन्छ, उनीहरूको एकता होस्, मेरो पनि शुभकामना। रेशम चौधरीले जुन उन्मुक्ति हिजो पाएका थिए त्यो गल्ती थियो।
त्यो बेलै
अब अहिले त्यो चाहिँ यदि यो सत्य हो भनेदेखि यसमा चाहिँ करेक्सन गरियो। मैले बुझेको चाहिँ यति मात्रै हो। अब अन्तर्यहरू हुन सक्छन्, हामीले कन्टेन्ट पर्खिनुपर्छ, मैले अघि पनि भने
अब रञ्जिता श्रेष्ठ उनकै श्रीमतीसँग जुन झगडा थियो कि राजनीति कस्तो थियो त, अब उनी सफल भयो नि त हेर्दा कसरी बुझ्ने त हामीले त?
होइन। अब त्यो त अब पदका लागि राजनीतिमा लोग्ने स्वास्नी भन्ने पनि हुँदैन, हामीले देखिआएकै कुरा हो। सम्पत्तिका लागि त लोग्ने स्वास्नी हुँदैन भने पद त त्योभन्दा पनि सङ्गीन कुरा भइदियो। सबै अब कोइरालाहरूकै भनौँ न, सौतेनी कलहले गर्दा मातृका र बीपी कोइरालाहरू कहाँसम्म पुगे तपाईँ देखिरहनु भएको छ। त्यसपछि कसरी चाहिँ शैलजाको डिप्रेसन भयो देखिरहनु भएको छ। अब गिरिजा बित्ने बित्तिकै सुजाताको कुन हाल भयो त्यो पनि देखिरहनु भएको छ तपाईँ। सबै पारिवारिक कारण हो। त्यस कारणले अब शेरबहादुरको स्वास्नी भएको आधारमा आर्जुले गरेको हालिमुहाली तपाईँ देखिरहनु भएको छ। अब डडेलधुराबाट शेरबहादुरको छोरो चुनाव उठ्ने अरे, त्यो पनि तपाईँले देख्नुपर्ने छ। अब यस्तो एसियाई मुलुकहरूको राजनीतिक अभ्यास यस्तो छ, यो त बोल्नै पनि घिन लाग्ने खालको। अब यहाँ पनि अब रञ्जिता कुन्सा पोलिटिकल हुन् र होइन।
त्यो पनि छ फेरि।
अब मैले त्यही बेला भनेको थिएँ, अब चौधरीलाई जेलमै गएर सभामुखले नै शपथ खुवाइदिए, 4 वर्ष त्यतिकै गयो। यस्तो किसिमको जहाँ राजनीतिक अभ्यास हुन्छ त्यहाँ त अब जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ। अब मारामार गरेको कुरा पनि यस्तैमा ल्याएर जोडिन्छन् होइन। मदन भण्डारीकै काण्डमा कतिले चाहिँ अनेक किसिमका प्रश्नहरू उठाइरहेको तपाईँ देखिरहनु भएको छ। तर हामीले यस्तो काल्पनिक कुरामा यस्तो गम्भीर कुरालाई जोड्नु चाहिँ गैर जिम्मेवारी हुन्छ। त्यस्तो काम मैले देख्दा।
अब रञ्जित।